हेलो अनि स्वागत छ सबै साथीहरूलाई मेरो च्यानल अजय वेब टिप्समा। साथीहरू, आजको यो भिडियोमा चाहिँ म तपाईहरूलाई ब्रोकर एकाउन्ट तपाईँले कसरी गराउने अनलाइनबाट भनेर म तपाईँलाई सिकाउन गइरहेको छु। भिडियो लामो हुनसक्छ, पुरा हेर्नुहोला। यदि तपाईँहरूले ब्रोकर एकाउन्ट घरमै बसेर बनाउनु भयो भनेपछि चाहिँ तपाईँहरूसँग भएको सेयर अथवा तपाईँले सेकेन्डरी मार्केटबाट किनेको सेयरहरूलाई चाहिँ तपाईँले बेच्न सक्नुहुन्छ र मजाले इन्कम गर्न सक्नुहुनेछ। त्यसैले तपाईँले सही तरिकाले ब्रोकर एकाउन्ट गराउनु पर्ने हुन्छ र ब्रोकर कुन छान्ने भन्ने पनि तपाईँहरू दुविधामा हुन सक्नुहुन्छ, होइन? ब्रोकर त धेरै छन्, कुन छान्ने? जस्तो मैले चाहिँ जुनमा काम गरिरहेको छु त्यहीमा म आफ्नो एक्सपिरियन्सको आधारमा चाहिँ म तपाईँहरूलाई बताउन गइरहेको छु। मैले चाहिँ यो TMS 35बाट ब्रोकर एकाउन्ट गराएको छु। 35 भनेको काठमाडौँको ब्रोकर एकाउन्ट हो, 45 भनेको सुर्खेतको ब्रोकर एकाउन्ट हो, 35 भनेको चाहिँ काठमाडौँको ब्रोकर एकाउन्ट हो। TMS 35 लेखेर तपाईँले गुगलमा सर्च गर्नुभयो भने तपाईँको यस्तो इन्टरफेसमा आउनुहुन्छ। अनि यसमा तपाईँको फर्स्ट लिङ्क यो tms35.nepsetms.com.np भन्ने वेबसाइट छ, यसमा तपाईँहरूले क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि यहाँ लेखेको हुन्छ स्टक ब्रोकर नम्बर 35 लेखेको हुन्छ, राम्रोसँग हेर्नुहोला, 35 लेखेको छ। यसमा चाहिँ मैले तपाईँहरूलाई एकाउन्ट कसरी बनाउने भनेर सिकाउन गइरहेको छु। एकाउन्ट बनाएर कसरी यसलाई भेरिफाई गर्ने र कसरी तपाईँहरूले यसबाट कारोबार गर्न सक्नुहुन्छ भनेर कम्प्लिट जानकारी दिन गइरहेको छु। तपाईँले चाहिँ यसमा यो न्यू रजिस्ट्रेसन लेखेको छ, अनलाइन ट्रेडिङ एकाउन्ट ओपनिङ, यसमा तपाईँले क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि यहाँ फर्स्टमा देखाउँछ रेफर बाई लेखेको हुन्छ, यसमा केही नलेख्नु होला। तपाईँको आफ्नो साथी, यदि साथीले पहिलेदेखि गरिरहनु भएको छ भने उहाँको क्लाइन्ट कोड राख्न सक्नुहुन्छ, नत्र भने तपाईँले नराख्दा पनि भयो। यसमा तपाईँले इन्डिभिजुअल छान्नु होला, क्लाइन्ट टाइपमा मोबाइल नम्बर तपाईँले आफ्नो नम्बर हाल्नु होला। म चाहिँ त्यत्तिकै एउटा रेफरेन्सको लागि त्यत्तिकै एउटा नम्बर हानेको छु, राम्रोसँग हेर्नु होला। 1 2 3 4 5 6 7 8 9 10, ल यति नम्बर भएको छ। त्यसपछि तपाईँले अनलाइनमा यो यही रहदिनु होला। त्यसपछि मेम्बर ब्रान्चमा तपाईँले काठमाडौँ पोखरा जे छाने पनि हुन्छ, तर तपाईँले काठमाडौँ छान्नु होला, काठमाडौँ छान्नु होला। मैले काठमाडौँ छानेको कारणले काठमाडौँ नै छान्नु होला, सजिलो हुन्छ। यसले यो ब्रोकर एकाउन्टले तपाईँलाई 3 दिनभित्रमा तपाईँको लागि क्यास हालिदिन्छ साथीहरू है। 3 दिनभित्रमा तपाईँले सेयर बेचेको 3 दिनभित्रमा यसले क्यास हालिदिन्छ, यदि एकदम फास्ट छ। अनि प्यान नम्बर तपाईँले राख्न सक्नुहुन्छ, नराखे पनि केही फरक पर्दैन। एउटा इमेल राख्नु होला। मैले चाहिँ एउटा सिम्पल एउटा इमेल राखेँ, जस्तो अझै webtips@gmail.com। र तपाईँले यो नेक्स्टमा क्लिक गर्नु होला। र इन्डिभिजुअल डिटेल्स भनेको चाहिँ इन्डिभिजुअल तपाईँले आफ्नो नाम राख्नु होला। स्याम्पल मैले तपाईँलाई यहाँ चाहिँ रेन्डममा एउटा नामहरू राख्न गइरहेको छु। जे नाम राखे पनि भयो, तपाईँले आफ्नो नामहरू राख्नु होला। फर्स्ट नेम तपाईँले आफ्नो नाम राख्नु, लास्ट नेम तपाईँको थर राख्नु, मिडल नेम छ भनेपछि मिडल नेम राख्नु, जस्तो प्रसाद बहादुर यस्तो खालको केही छ भने मिडल नेम राख्नु। जेन्डरमा तपाईँ के हो, मेल हो कि फिमेल हो त्यो छान्नु। डेट अफ बर्थ भनेको छ, डेट अफ बर्थमा चाहिँ तपाईँले कुन साल जन्मिया हो है, साल छान्नु होला। अलिकति म पुरानै साल छाने, 2040 साल, ल जेठ महिना, ल जेठको 4 गते, ल यस्तै छान्दै रेन्डम। फादर नेम, तपाईँको फादर नेम के हो त, पुरा नाम राख्नु होला है, पुरा नाम, थरसहित पुरा नाम राख्नु होला। मदर नेम राख्नु होला थरसहित। त्यसपछि ग्रान्ड फादर नेम भनेको छ, ग्रान्ड फादर नेममा पनि आफ्नो हजुरबाको नाम पुरा राख्नु होला। यो चाहिँ पछि प्रमाणीकरण गर्नुपर्ने हुन्छ। ब्याङ्कमा तपाईँले जे नाम राख्नु भएको छ, फादर मदर ग्रान्ड फादर, त्यही नाम यहाँ राख्नु होला। Is NRN भनेको चाहिँ यसमा नो गर्नु होला। अनि is minor भनेको छ, माइनर हुनुहुन्छ कोही भनेको छ, साक्षी हुनुहुन्छ कोही भनेको, जस्तो माइनर भनेको हकवाला भन्नु खोजेको, साक्षी भन्दा पनि हकवाला कोही हुनुहुन्छ भनेर भन्नु खोजेको हो। यसमा तपाईँले नो राख्नु होला, के फरक परेन। नेसनलिटीमा नेपाल रहदिनु होला। नेसनल आइडी तपाईँको आइडी एनआइडी नम्बर जुन छ हाम्रो नेसनल आइडी कार्डको, त्यो नम्बर चाहिँ तपाईँले यहाँ राख्नु होला, कम्प्लिट नम्बर राख्नु होला। नम्बर आइसकेपछि सिटिजनसिप नम्बर भनेको चाहिँ तपाईँको आफ्नो नागरिकता नम्बर राख्नु होला। म चाहिँ रेन्डममा कुनै नम्बर राखेको छु। सिटिजनसिप इस्युड प्लेस भनेको चाहिँ कहाँबाट तपाईँको चाहिँ नागरिकता जारी भयो, त्यो जारी भएको ठाउँको नाम राख्नु होला। त्यसपछि नागरिकता जारी भएको मिति कति हो, मिति, त्यो मिति राख्नु होला। म्यारिटल स्ट्याटस भनेको चाहिँ तपाईँको बिहा भयो कि भएन त्यो राख्नु होला। म्यारिड हो भने म्यारिड राख्नु होला, नत्र अनम्यारिड राख्नु होला। अकुपेसनमा तपाईँले के काम गर्नुहुन्छ, तपाईँको पेसा के हो त्यो सम्बन्धी राख्नु होला। मैले चाहिँ यहाँनिर चाहिँ एग्रिकल्चर राख्दै ल केही छैन। अनि त्यसपछि डिजाइनेसन, यसमा तपाईँले केही भर्नु पर्दैन। कन्ट्याक्ट नम्बर जुन यो पछाडि यो हेर्नु होला राम्रोसँग, यो पछाडि जुन यो निलो के अरे यो रातो स्टिक छ नि स्टार टाइपको हो, यो देख्नुभयो भने यो चाहिँ अनिवार्य तपाईँले फिलअप गर्नुपर्ने हुन्छ, भर्नुपर्ने हुन्छ। अरू चाहिँ नभर्दा पनि केही फरक पर्दैन भन्नु खोजेको हो साथीहरू है। जस्तो यो डिजाइनेसनमा सेलेक्टर डिजाइनेसन भनेको चाहिँ यो यसमा कुनै त्यो स्टार छैन, यो नभर्दा भइहाल्यो, केही फरक परेन। कन्ट्याक्ट नम्बरमा तपाईँले अब आफ्नो नम्बर राख्नु होला कि म एउटा रेन्डम नम्बर राखेको छु, 1 2 3 4 5 6 7 8 9 10 11वटा भएछ, ल यतिवटा नम्बर राखेको छु।
त्यसपछि के नगर्नु होला, यहाँ सिलेक्ट फिनान्सियल डिटेल भनेको छ, तपाईँले कति कमाउनुहुन्छ त एक सालमा भन्ने कुरा हो। जस्तो 5 लाखभन्दा बढी कमाउनुहुन्छ भने अप टु के अरे 5 लाखसम्म कमाउनुहुन्छ भने अप टु 5 लाख राख्नु होला, नत्र भने 5 लाखबाट माथि कमाउनुहुन्छ भने यो राख्नु होला 10 लाखसम्म, र 10 लाखभन्दा पनि माथि कमाउनुहुन्छ वर्षमा भने यो राख्नु होला। लास्टको म चाहिँ यो अप टु 5 लाख भनेको चाहिँ यही राखेको छु। इन्भल्भ इन इन्भेस्टमेन्ट कम्पनी भनेको छ, इन्भेस्टमेन्ट कम्पनीमा कहिले भाग लिनु भएको छ भनेको छ, लगानी गरेको कम्पनीहरूमा कहिले भाग लिनु भएको छ, सेयर कारोबार छ भनेर सोधेको छ। छ भने छ भन्नु होला, छैन भने छैन भन्नु होला। छ भने छको सब कुछ विवरण भर्नुपर्ने हुन्छ, त्यो भएको कारणले आनन्दसँग छैन भनिदिएपछि आनन्द हुन्छ, नो गरिदिनु होला। नेक्स्ट क्लिक गर्नु होला। त्यसपछि तपाईँको एड्रेस माग्छ, एड्रेस तपाईँले छान्नु होला, स्टेट कुन हो, प्रोभिन्स नम्बर कति हो, कुन जिल्ला हो, सब कुछ यसरी छान्नु होला। अनि वार्ड नम्बर के हो, अनि यसको तपाईँको स्टेटको नाम के हो, तपाईँको टोलको नाम के हो त्यो छान्नु होला। त्यसपछि तपाईँलाई यहाँनिर पर्मानेन्ट एड्रेस पनि भर्न लगाउँछ, ए के अरे टेम्पोररी एड्रेस पनि भर्न लगाउँछ। टेम्पोररी एड्रेस स्थायी ठेगाना र अस्थायी ठेगाना भनेको यो माथिको चाहिँ यो स्थायी ठेगाना हो, अहिले हामीले भरेको है स्थायी ठेगाना हो। अब स्थायी ठेगाना र तपाईँको अस्थायी ठेगाना एउटै छ भने चाहिँ यो सेम भन्नेमा क्लिक गर्नु होला, नत्र भने तपाईँको यदि स्थायी र अस्थायी चाहिँ फरक छ भने यो एड लेखेको हुन्छ, यो प्लसमा क्लिक गरेर फेरि अर्को छान्नु होला। यसमा चाहिँ तपाईँले अस्थायी छान्नु होला, अस्थायी ठेगाना तपाईँको पहिलाको होइन। अनि माथि चाहिँ यो पर्मानेन्ट भनेको चाहिँ स्थायी, अहिले बसोबास गरिरहनु भएको पर्मानेन्ट ठेगाना यो भयो। टेम्पोररी एड्रेस भनेको स्थायी ठेगाना भयो। यदि तपाईँको सेम छ भने यो सेममा दबाउनु होला, यो सेममा सेम दबाएपछि जस्तो माथि तपाईँले जे भर्नु भएको छ त्यही अटोमेटिक तलतिर आउँछ, नत्र भने चाहिँ त्यो क्लिक नगर्नु होला। नेक्स्ट गर्नु होला। नेक्स्ट गरिसकेपछि तपाईँको अब मेन यहाँ मेन काम भनेको यहाँ हुन्छ साथीहरू है। मेन ब्याङ्क एकाउन्ट कुन कुन ब्याङ्कबाट तपाईँले कारोबार गरिरहनु भएको छ सेयरको, त्यो ब्याङ्क सेलेक्ट गर्नु होला। जस्तो मैले चाहिँ कुनै एउटा ब्याङ्क सेलेक्ट गरेँ, Everest bank limited, Excel development आयो, ल एक्सेलै आयो। ब्रान्च कुन शाखा हो त्यो शाखाको नाम छान्नु होला। अनि एकाउन्ट टाइप, तपाईँको खाता कस्तो टाइपको खाता हो, बचत खाता हो कि होइन सेभिङ खाता हो कि करेन्ट भनेको चल्ती खाता हो कि कस्तो खालको खाता हो, त्यो खालको खाता तपाईँले सेलेक्ट गर्नु होला। सबैको बचतै होला, सेभिङ एकाउन्ट छान्नु होला। एकाउन्ट नम्बर भनेको छ तपाईँको आफ्नो ब्याङ्कको एकाउन्ट नम्बर चाहिँ यसरी राख्नु होला। म यो रेन्डम राखेको है साथीहरू, कुनै आफ्नो नम्बर राखेको होइन, यतिको थाहा पाउनु होला। त्यसपछि तपाईँले नेक्स्ट गर्नु होला। नेक्स्ट गरिसकेपछि डिपोजिटरी डिटेल्स भनेको हुन्छ। यसमा तपाईँको यो बिओआइडी बोइड नम्बर भन्ने तपाईँको मेरो सेयर एकाउन्टमा तपाईँले पाउन सक्नुहुन्छ। मेरो सेयर एकाउन्टको प्रोफाइल भन्ने सेक्सनमा जानु होला। म चाहिँ अहिले यहाँ जान्न। प्रोफाइल भन्ने सेक्सनमा गइसकेपछि तपाईँले त्यहाँ आफ्नो बिओआइडी नम्बर फर्स्टमै देख्नुहुन्छ। तपाईँको नाम आउँछ, नाम आइसकेपछि बिओआइडी नम्बर आउँछ। त्यो नम्बरलाई जस्ताको तस्तै यहाँ एउटा मिस्टेक नगरिकन तपाईँले चाहिँ यहाँ बिओआइडी नम्बर राख्नु होला। नम्बर राखिसकेपछि तपाईँले यहाँ चाहिँ 16वटा मिनिमम पनि 16वटा भनेको छ, कतिवटा भयो चाहिँ यहाँनिर गर्नु होला। अन्त यहाँ यो 16 भयो। त्यसपछि नेक्स्ट गर्नु होला। अनि यहाँ सबै यो मनी लन्ड्रिङ प्रिभेन्सन भनेको चाहिँ यसमा सबैमा नो छान्नु होला है, नो छान्नु होला, केही पनि फरक पर्दैन, सबैमा नो छान्नु होला। त्यसपछि नेक्स्ट गर्नु होला। ल अब मेन काम आयो साथीहरू, यो भनेको तपाईँको डकुमेन्ट सेक्सन हो सबैभन्दा मेन। अब यो सबै अपलोड गरिसकेपछि तपाईँहरूले युजर एग्रिमेन्ट भन्ने लास्ट सेक्सन छ, यसमा तपाईँले एग्रिमेन्ट दिएर यहाँ लेखेको छ धितोपत्र कारोबार सञ्चालन विनियमावली 2075 को विनियम 10सँग सम्बन्धित भनेर सबै पढ्न सक्नुहुन्छ। यदि तपाईँले दिएको निवेदन जुन यो ब्रोकर एकाउन्ट खोल्नलाई दिएको निवेदन चाहिँ यदि झुटा ठहर भयो भने के कस्तो कारबाही भोग्ने छु सब कुछ यसमा विवरण लेखेको छ। यो सबै तपाईँले डिटेलमा सर पढ्न सक्नुहुन्छ। यदि तपाईँले गलत अरूको कोही व्यक्तिहरूले अरूको पनि नाममा त्यतिकै हावातालमा एकाउन्टहरू गराउने गरेको पाइन्छ, त्यो सबै गर्न बन्देज छ, त्यो गर्न पाइँदैन। त्यही भएर तपाईँले यसमा सबै पढ्नु होला। अब तपाईँले आफूले गर्दै हुनुहुन्छ त्यसमा त कुनै अप्ठ्यारो केही भएन, यो सबै पढ्न सक्नुहुन्छ है त। ल यो चाहिँ म अहिले चाहिँ पढेन, ब्याकमा आएँ। र अब मेन भनेको डकुमेन्ट अपलोड, डकुमेन्टमा के के चाहिन्छ त भन्ने तपाईँलाई गुनासो छ। फर्स्टमा लेखेको छ केवाइसी, यसमा तपाईँको पछाडि चाहिँ यो स्टार लगाएको छैन है। स्टार नलगाएको कारणले तपाईँले स्टार नलागेको चिजहरू तपाईँले अपलोड नगर्दा राम्रो, नगरेकै राम्रो, त्यति बेकारमा किन अपलोड गर्ने होइन। स्टार लगाएको चिजहरू मात्रै तपाईँले अपलोड गर्नु होला। यसमा भनेको छ डिम्याट कन्फर्मेसन भनेको छ, यो चाहिँ ब्याङ्कले दिन्छ साथीहरू। ब्याङ्कमा गएर तपाईँले आफ्नो डिम्याटको कन्फर्मेसन माग्नुभयो भने तपाईँले लामो पत्ता दिन्छ, चिठी जस्तो हुन्छ। त्यो चिठी चाहिँ तपाईँले ट्याक्क फोटो खिच्नु होला, फोटो खिचेर यसमा ल्याएर अपलोड भन्ने सेक्सनमा ल्याएर तपाईँले अपलोड गर्नु होला। त्यसपछि सिटिजनसिप सर्टिफिकेट्स भनेको छ। सिटिजनसिप सर्टिफिकेट भनेको नागरिकता भन्नु खोजेको हो। नागरिकता चाहिँ तपाईँले दुइटै अगाडिको र पछाडिको दुइटै भाग यसमा राख्नुपर्ने हुन्छ है। अगाडिको र पछाडिको दुइटै भाग राख्नुपर्ने हुन्छ। त्यो भएको कारणले गर्दाखेरि तपाईँ अगाडि पछाडिको दुइटै भाग यहाँ अपलोड गर्नुहोला। कसरी अपलोड गर्ने त भन्ने विषयमा म तपाईँलाई यही भिडियोको तलतिर डिस्क्रिप्सनमा एउटा अर्को भिडियो राखिदिनेछु, सिटिजनसिपलाई कसरी मर्ज गर्ने भन्ने टपिकमा। त्यो भिडियो तपाईँले गएर हेर्नु होला, सर्ट्स भिडियो हुनेछ, सर्ट्समा त्यो भिडियो गएर तपाईँहरूले हेर्न सक्नुहुनेछ है त। त्यसपछि सिटिजनसिप होल्डिङ फोटो भनेको चाहिँ तपाईँले चाहिँ नागरिकता समातेको फोटो खिच्नुपर्ने हुन्छ। नागरिकता समातेको फोटो खिच्ने, त्यसलाई ल्याएर फोटो ल्याएर यहाँ ल्याएर अपलोड दबाउने, अपलोड दबाइसकेपछि यहाँ यसरी छान्ने आउँछ, यसरी छानेर तपाईँले त्यो फोटो अपलोड गर्ने है त। त्यसपछि पिपी साइज फोटो अपलोड भनेको छ। पिपी साइज भनेको तपाईँको पासपोर्ट साइजको फोटो यहाँ अपलोड गर्नु होला। अनि म्यानुअल केवाइसी भनेको चाहिँ केवाइसी भरेको डिटेलहरू तपाईँले यहाँ भर्नु, फोटो खिचेर दिनुपर्ने हुन्छ। यो चाहिँ सबै ब्याङ्कले गरिदिन्छ। ब्याङ्कमा जाने बेलामा तपाईँहरूले एउटा कुरा के थाहा पाउनु होला भने यो डिम्याट कन्फर्मेसन यो र अर्को चाहिँ म्यानुअल केवाइसी दुईवटा चाहिँ दिनुहोला भनेर तपाईँले त्यहाँ ब्याङ्कको कर्मचारी भन्नुभयो भने उनीहरूले तपाईँलाई उपलब्ध गराउनेछन् तपाईँको खाता नम्बरको अनुसार। त्यो भएर त्यहाँ गएर भन्नु होला। नेसनल आइडी भनेको चाहिँ राष्ट्रिय परिचय पत्र भनेको त्यो आइडी चाहिँ अब फोटो होला, छैन भने पनि फोटो त होला तपाईँसँग, त्यो फोटो ल्याएर यहाँ अपलोड गर्नु होला। बाहिर यदि आएन भने पनि फोटो चाहिँ तपाईँले अपलोड गर्न सक्नुहुन्छ। अनि त्यसपछि photo of chequebook or slip भनेको चाहिँ चेकको अथवा स्लिपको फोटो तपाईँले अपलोड गर्नुपर्ने हुन्छ। तपाईँसँग चेक होला नि त, त्यो कुनै जुन ब्याङ्कबाट तपाईँले सेयर कारोबार गरिरहनु भएको छ त्यो ब्याङ्कको चेकबुक अथवा स्लिपको चाहिँ तपाईँले फोटो अपलोड गर्नु होला र नेक्स्ट गर्नु होला। र लास्टमा तपाईँको यो युजर एग्रिमेन्ट यसरी आउँछ। अनि तपाईँले यहाँ प्रोसिड भन्ने लगाउँछ। यहाँ सबै डिटेल भरिसकेपछि प्रोसिड गरेर तपाईँले एप्लाई गर्नुभयो भने तपाईँको यो स्टक ब्रोकर नम्बर 35 मा ब्रोकर खाता रेडी हुन्छ। त्यसपछि तपाईँ जुन यो इन्डिभिजुअल डिटेल भर्दाखेरि, सुन्नु है साथीहरू, मेन कुरा जेनरल डिटेल भर्दाखेरि तपाईँले जुन इमेल राख्नु भएको हुन्छ नि, जुन इमेल, यो इमेलमा तपाईँको सबै कन्फर्मेसनको कोडहरू पासवर्डसहित, युजर नेम र पासवर्डसहित यो एकाउन्टमा स्टक ब्रोकर नम्बर 35 मा पासवर्डसहित तपाईँको आउनेछ। त्यहाँ आउँछ है साथीहरू, त्यहाँ आउँछ। त्यसपछि तपाईँलाई पासवर्ड चेन्ज गर्न लगाउँछ, अनि चेन्ज गर्ने, त्यसपछि लास्टमा यो सबमिट एप्लिकेसन लेखेको छ, सबमिट गर्नुभयो भने तपाईँको एप्लिकेसन सबमिट हुन्छ, एप्रुभ हुन्छ र त्यसपछि तपाईँ सेयर कारोबार गर्न सक्नुहुनेछ साथीहरू। ल यही थियो स्टक ब्रोकर यसरी गराइन्छ। तपाईँले बाहिर गएर बनाउन लाउनु भयो भने तपाईँलाई यही बनाएकै पनि 1000-1200 रुपियाँ लिइहाल्छन्। त्यसरी तपाईँ घरमै बसेर मजाले तपाईँले यसरी अनलाइन खाता स्टक ब्रोकर नम्बर बनाउन सक्नुहुन्छ। ब्याङ्किङ पनि तपाईँले खाता बनाउन सक्नुहुन्छ। त्यही यो ब्याङ्कमा गएर चाहिँ जस्तो देखिनलाई मात्रै, एप्रुभ गर्नलाई मात्रै ब्याङ्कमा जानुपर्ने हुन्छ। ब्याङ्किङ खाता, त्यसपछिको डिम्याटको खाता अनि ब्रोकर खाता सब कुछ अहिले त घरैबाट गराउन सकिन्छ। सबै तपाईँले बनाउनु होला। त्यही यो च्यानलको, मेरो यो च्यानलको मेन उद्देश्य पनि तपाईँहरूलाई के हो भनेपछि तपाईँहरूलाई जति सक्दो अनलाइन सम्बन्धीको जानकारीहरू तपाईँलाई उपलब्ध गराउन सकौँ र तपाईँहरू चाहिँ यस्तो झमेलामा जस्तो अब यही ब्रोकर खाता बनाउनलाई तपाईँ वहाँ गएर बाहिर गएर बनाइरहनु पनि जरुरत भएन कि, डाइरेक्ट गराउन सक्नुभयो, घरैबाट बनाउन सकिन्छ भने किन बाहिर गएर गराउने, अझ एक्स्ट्रा पैसा दिएर। यो त यसमा न पैसा लाग्यो न केही लाग्यो। त्यही हो कि तपाईँ ब्याङ्कमा गएर चाहिँ तपाईँलाई डकुमेन्ट चाहियो, डकुमेन्टको लागि चाहिँ त्यो चाहियो। यो डिम्याट कन्फर्मेसन र म्यानुअल केवाइसीको लागि तपाईँ ब्याङ्क जानुपर्ने हुन्छ। ब्याङ्क गएर तपाईँले अनि पछि यो ल्याइसकेपछि अपलोड गर्नुभयो भने त तपाईँको ब्रोकर यहीँ हुने भयो। त्यही भएर घरैबाट नै तपाईँले एप्लाई गर्न सक्नुहुने भयो। ल यही थियो साथीहरू आजको जानकारी। भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो भने चाहिँ सेभ गरेर राख्नु होला र साथीहरूलाई पनि सेयर गर्नु होला। अनि यस्तै चाहिँ भिडियोहरू मेरो च्यानलमा रेगुलर मात्रामा अपलोड भइरहन्छन्। तपाईँहरूले लाइक सब्सक्राइब गरेर तपाईँले च्यानललाई चाहिँ जो सुरक्षित साथ राख्नु होला, थाहा पाउनु होला, च्यानलको नाम कन्ठ गरेर राख्नु होला भन्न चाहन्छु। ल धन्यवाद साथीहरू। म अरू भिडियोको साथ तपाईँहरूमा आज उपस्थित हुनेछु। यो भिडियो चाहिँ धेरै लामो समयपछि अपलोड गरेको छु, त्यसमा क्षमा याची छु। तर भिडियो रेगुलर मात्रामा आउनेछ साथीहरू, चिन्ता नगर्नु होला। धन्यवाद।